सम्भवतः नेपालमा पहिलोचोटि हुनुपर्छ जस्तो लाग्छ मलाई। हेर्नुहोस्, ए हे त्यहाँ कुनै पिपलको रुखलाई काटेपछि डोजरले चाहिँ उखालेपछि डोजरले त्यसलाई ट्र्याक्टरमा हालेर रोप्ने प्रयत्न गरिँदैछ। हामी हेर्नुहोस् है, हामीले डोजर मगाएका छौँ, आज डोजर आइसकेको छ। यहाँ रुखमा, यहाँ रुख छ, विशाल रुख छ। हाम्रो ट्र्याक्टर पनि आइसकेको छ, ट्र्याक्टर पनि आएको छ। हेर्नुहोस् ल, अब यसलाई ट्र्याक्टरमा लोड गरेर हामी यसलाई निश्चित ठाउँ रोप्ने प्रयत्न गर्छौँ। हामीले के सन्देश दिन खोजेको हो भने पिपल गाछी कुनै पनि गाछीलाई काट्ने मात्र होइन के, यसलाई चाहिँ बचाउन सकिन्छ। उखालेर रोपौँ यसलाई। यत्रो हुन रुख कति टाइम लाग्छ हेर्नुहोस्। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँ बर र पिपलको रुख छ हेर्नुहोस्।
हो, त्यसमा धेरै पानी चाहिन्छ। जेसिबीलाई खाल्डो खन्न लगाउनु, जेसिबीलाई पनि लगाउनु
जेसिबीले नै खाल्डो खन्छ। हेर्नु, फोटो खिच्नु, फोटो खिच्नु, तपाईँहरूबाट फोटो खिच्नुहोस् न, फोटो चाहिँ खिच्नु,
आइ हो।
फोटो खिच्नु। तपाईँहरू फोटो खिच्नुहोस्, तपाईँ अगाडिबाट पहिले अगाडिबाट फोटो खिच्नु।
क्या हाल्न पाइन्छ।
ल हेर्नु, यो पनि छ, अर्को पनि छ यहाँ, अर्को यहाँ बरको गाछी छ यहाँ। फोटो खिच्नु पहिले,
पानी अहिले नै पुरा पठाउनुहोस्, अहिले नै पुरा मल हाल्नुहोस् है। हाम्रो उहाँलाई पनि जानु, हजुर पनि जानु। लाइभ दिन पाइने पैसा त हो, हतार हतार गर्नु हो, बसेको यहाँ जय होस्। अब जाउँ घर।
रोप्नु पर्ने।
अनि के आमाले म के दाह संस्कार गर्नु? ए गरेर रोप्नै त हो नि, त्यो भिडियो आइहाल्छ।
ल यसलाई हामी अब लगेर रोप्दैछौँ। हेर्नुहोस्, काट्ने बेलामै हामीलाई भनिदिनु पर्थ्यो, खबर गर्नु पर्थ्यो, हामी उखालेर लग्थ्यौँ यसलाई। उहाँले यसरी यत्रो ठुलो बर पिपलहरू काटेर फालिदिनु भयो। अब हाम्रो सुरेन्द्र बहादुर बस्नेत बुद्ध एयरको मालिक, यत्रो गाछी अब कहिले हुर्किने यत्रो हुन्छ, कम्तीमा त्यतिखेर यसलाई चाहिँ हामीलाई भनिदिएको भए